दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराको यो पृथ्बी चोकबाट। तपाईले यहाँ पृथ्बी चोकको केही दिन अगाडिदेखि एकदम अस्तव्यस्त भएको विषय मात्रै देखिरहनु भएको थियो, जतासुकै सामाजिक सञ्जालमा त्यही विषय मात्रै छाइरहेको थियो। आज हामी अस्तव्यस्तको कुरा गर्दैनौँ। आज हामी तपाईलाई यहाँ आएर व्यवसाय गर्नका लागि भएका सटरहरू कहाँ कति खाली छन् त, र यो ठ्याक्कै पृथ्बी चोक, जुन पृथ्बी चोक भन्ने बित्तिकै यहाँ नेपालका जुनसुकै ठाउँका मानिसहरू पनि आएर ओर्लिने ठाउँ र यहाँबाट अन्त जाने ठाउँ, यही ठाउँमा तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँका लागि हामी कति सटर खाली छन्, यहाँनिर सटर खाली छन् कि छैनन् भन्ने विषयमा तपाईँहरू बिचमा आज यो विषय, यो जानकारी लिएर उपस्थित भएका छौँ। तपाईँ पनि केही व्यवसाय गर्न चाहनुहुन्छ, व्यापार गर्न चाहनुहुन्छ भने तपाईँको लागि सबैभन्दा लाभदायक हुनसक्छ आजको यो भिडियो, किनकि सस्तोमा सटरहरू पृथ्बी चोकमै पाउनु भनेको यहाँ धेरै मानिसहरूले खोजिरहने ठाउँ, हेरिरहने ठाउँ र घुमिरहने ठाउँमा कहाँ कति सटर खाली छन् त, र तपाईँ त्यो ठाउँमा आएर के के गर्न सक्नुहुन्छ, के गर्न तपाईँहरूलाई मन छ, जेसुकै गर्न पनि यो ठाउँमा सटर खाली छन्। आउनुहोस्, आज तपाईँलाई यहाँभित्रका सामानहरू, यहाँभित्र सटरहरू, यहाँ कस्तो चलिरहेको छ यहाँ सटरमा व्यवसाय, यो विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। यो चाहिँ पोखरा मार्केटको विषय आज तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला। दिदी नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो लक्ष्मी अधिकारी राणा।
कति भयो तपाईँले यहाँ यो व्यवसाय गर्नुभएको?
यहाँ गरेको हामीले 4-5 महिना भयो।
4-5 महिना। कस्तो छ व्यवसाय?
हाम्रो व्यापार राम्रै छ, धेरै राम्रो छ।
राम्रो छ? यहाँ वरिपरि यहाँ अझै सटरहरू बाँकी छ जानका लागि?
अब यही बाहिरी सटर एक दुईवटा छ अनि भित्र नि छ।
ए भित्र पनि छ। यहाँनिर सटर कसैले यहाँ आएर व्यवसाय गर्न लाग्यो भने त्यो व्यवसायलाई घाटा हुने त्यस्तो हुन्छ? त्यस्तो छ?
घाटा हुने त
तपाईँ यहाँ बसिरहँदा कस्तो पाउनु भएको छ अहिले?
अब त्यस्तो त छैन, आफूमा भर पर्ने कुरो हो होइन। अब नाच्न जान्दैन आँगन टेढो भनेर जब व्यवसाय गर्न जान्दैन भन्ने मान्छे त गर्न सक्दैन, गर्ने हिसाबले आउनेहरूले गर्न सक्छ।
गर्न सक्छ है?
सक्छ। हाम्रो अब 3-4 महिनामा हेर्नु न, हाम्रो कस्टमर अब बाह्रै मास बिहानबाट खोलेबाट हाम्रोमा 1 मिनट पनि कस्टमर खाली हुँदैन क्या।
है, अहिले पनि कस्टमरहरू यहाँ हुनुहुन्छ।
हजुर
के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, जो पृथ्बी चोकमै छ तपाईँको यो बजार होइन, यो तपाईँको पसल पनि यहीँ छ, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। म त सबभन्दा पहिला त सबैलाई नमस्ते। र कोही व्यवसाय गर्न चाहनुहुन्छ भने हाम्रो पोखरा मार्केटमा आउनुहोस्, अझै पनि 5-7वटा सटरहरू खाली छ। र यो हाम्रो 100को सेल लिन आउने भए यो हाम्रो योर फेभरेटलाई हेरेर आउनु होला भन्छु, त्यही भन्छु। ग्राहक 100को अधिकांश रूपमा 100को सेल छ हाम्रोमा।
भन्नाले यहाँ जम्मा 100को मात्रै सामान हो? ए दर्शकवृन्द, तपाईँहरू बिचमा हामीले यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो चाहिँ पोखरा मार्केटको विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। हेर्न सक्छौँ यहाँनिर यति धेरै सटरहरूमा यसरी मार्केटमा मानिसहरू तपाईँले देख्न सक्नुहुन्छ। जहाँसुकै यहाँनिर व्यापार यस्तो राम्रो तरिकाले व्यापार भइरहेको स्थिति हुन्छ। यहाँ यो ठाउँ, जुन ठाउँ तपाईँले देखिरहनु भएको ठाउँ चाहिँ यो पोखराको ठ्याक्कै पृथ्बी चोकमा रहेको यो मार्केट हो, जुन मार्केटमा यहाँको हामी यतापट्टि हेरौँ, बाहिर जाने अन्त जाने गाडीहरू यहाँबाट लाग्छ, यतैबाट लाग्छ र यहाँनिर यति धेरै ठाउँमा व्यापार व्यवसाय यसरी चलिरहेको छ। तपाईँलाई हामी केही सटरहरू, यहाँभित्र भएका सटरहरूको विषय र बाहिर भएका सटरहरूको विषय पनि तपाईँहरू बिचमा हामी ल्याउँछौँ। दर्शकवृन्द, जुन ठाउँमा यो पोखरा मार्केट भन्ने, यो पोखरा मार्केटमा व्यवसाय कस्तो चलिरहेको छ, कस्तो छ त यहाँको मार्केटमा व्यवसाय? दर्शकवृन्द, यतिखेर हामी पोखरा मार्केटमा छौँ। यतिखेर पोखरा मार्केटका प्रोपाइटर तोरण गुरुङ सर हामीसित हुनुहुन्छ। सर नमस्ते, कस्तो चलिरहेछ मार्केट?
नमस्ते नमस्ते। ठिकै छ, अब राम्रै छ भन्नु पर्यो। समग्र अहिले प्रतिकूल परिस्थितिहरूको हल्ला खल्ला त छ नै। त यो बिचबाट हामीले जेन तेन राज्यलाई कर तिर्ने, भाडा तिर्ने काम चाहिँ गरिरहेछ।
यहाँनिर केही मार्केटमा केही सटरहरू पनि खाली छन्,
छन् खटर सटरहरू प्रशस्तै खाली छ
अगाडिपट्टि ठ्याक्कै यो पृथ्बी चोकमै पर्छ।
एकदम।
यो एकदम सेन्टरमा चोकमा भएको बजार, तपाईँको बजारमा केही सटरहरू यहाँ खाली छ। यहाँ बाहिर जहिले पनि होहल्ला र एकदम बढी भयो भन्ने मात्रै हुन्छ होइन, मान्छेहरू पोके व्यापारी अरू व्यापारीहरू भएर यहाँबाट महानगरले लखाटिरहेको पनि हामीले देखिन्छ। तर त्यहीँ भित्रपट्टि तपाईँका सटर यति धेरै यहाँनिर खाली छन्।
यो के गर्नुभयो तपाईँले? महँगो भएर नगए कि दिनु भएन तपाईँले?
यसमा दुईवटा कुरा छ हजुर। अब एउटा स्वाभाविक रूपमा योभन्दा पहिलाको व्यवसायीहरूसँग राज्यले गरेको सेवा शर्त अनुसार चाहिँ अलि सस्तो थियो। सस्तो भनेको झन्डै 3 गुणा होइन, 2.5 लाखको वरिपरि प्रति महिना भाडा तिर्नु पर्थ्यो भने अहिले लमसम 8,31,000 भाडा यसको पुगेको छ र समग्र गर्दा हामीले 8,82,000 तिर्नुपर्छ भनेको झन्डै 3 गुणा ज्यादा भाडा छ।
ए
देशमा समग्र क्राइसिस छ भनेको पनि छ, राज्यले भाडा फेरि अब के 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 अब अलिक महँगो भएको पनि स्थिति छ। त्यसो भनेपछि स्वाभाविक रूपमा हामीले पनि ज्यादा तिर्नु परिसके पछाडि राज्यले गरेको 3 गुणा ज्यादा जस्तै गरी त छैन, खैर फेरि पहिलाको भन्दा भाडा अलिकति बढी चाहिँ छ। त्यसो भइसके पछाडि फेरि के छ भन्दाखेरि समग्र बजारको यो वरिपरिको बजारको भन्दा फेरि सटर चाहिँ यहाँ सस्तो चाहिँ छ होइन।
ए
त्यसो भएको कारणले गर्दाखेरि अब कतिपय सन्दर्भमा चाहिँ व्यवसायहरू या व्यवसाय गर्न चाहने साथीहरूलाई थाहा नभएर पनि हुनसक्छ। कतिपय सन्दर्भमा अहिले फेरि क्राइसिस पनि छ, व्यवसायहरूको आफ्नो इच्छाको कुरा होला, परिस्थिति बाध्यताको कुराहरू पनि होला। त्यसले गर्दा हामीसँग केही सटरहरू चाहिँ अहिलेसम्म पनि खाली छ।
तपाईँको यहाँ सटरमा व्यापार गरिरहेको केही व्यापारीहरूसित नै हामीले कुरा गऱ्यौँ। भयङ्कर राम्रो व्यापार हुने ठाउँ यो, र अन्तभन्दा यहीँ वरिपरि भएका मार्केटमा भन्दा तपाईँको मार्केट अन्तभन्दा सस्तो रहेछ। कति धेरै दर्शकहरूलाई यो विषय थाहा नहुन पनि सक्छ, किनकि बाहिर देखाउँदाखेरि बाहिर देखिने एउटा छ, त्यहाँभन्दा भित्रपट्टि पनि यति राम्रो ठाउँ छ र यहाँभित्र मार्केट छ भन्ने कुरा चाहिँ धेरै मान्छेहरूलाई व्यवसाय गर्छु भन्दा भन्दै पनि थाहा नहुन सक्छ। के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँलाई हेरेर बस्नुभएका समग्र दर्शकहरूलाई केही भन्नुहुन्छ तपाईँ यहाँको विषय?
धन्यवाद छ सरोजी। अब यो मेरो लागि चाहिँ निकै महत्त्वपूर्ण प्रश्न पनि हो र इच्छुक व्यवसायीहरूको लागि पनि यो एउटा जानकारीमूलक महत्त्वपूर्ण विषय पनि हो, जानकारी पनि हो। र म चाहिँ समग्र जो अहिले यो च्यानल टेलिभिजन हेरिराख्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा व्यवसायीहरूलाई, इच्छुक व्यवसायी साथीहरूलाई कि पृथ्वी चोकको वरिपरि जम्मा 7,000, 8,000, 10,000 भाडा तिरेर होइन व्यवसाय गर्न पाउने सटर सम्भवतः यो एरियामा कतै पनि छैन होइन। हुन त यहाँ 50,000सम्म भाडा तिर्ने सटर पनि छ र 7,000, 8,000, 9,000, 10,000मा मतलब चाहिँ भाडा तिरेर व्यवसाय सञ्चालन गर्न पाउने सटरहरू पनि यहाँ छन्। लगभग यहाँ 80वटा जति सटर छन्
हजुर।
र यहाँ एउटा किसिमको माहौल पनि छ र नेपालभरि खास गरी पश्चिमतिर पूर्वतिर जता पनि जान सक्ने लामो दूरीको बसको चाहिँ एक नम्बर काउन्टर पनि यहाँ छ। बसको टिकट पाउने, बस यहीँ पाउने व्यवस्था पनि छ र सबै खाले भनौँ न, अब चाहिँ खाजाको व्यवस्था, अब चाहिँ नि फ्रेस हाउसको, अब चाहिँ फेन्सीको, अरू सबै सबै व्यवस्था यहाँ छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यदि तपाईँहरू व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र भेटिसके पछाडि तपाईँहरूलाई फेरि दोहोरो संवादमा तपाईँहरूको सुविधा हुने गरी होइन सम्झौता गरेर व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ।
हस् हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।